56 सालमा भनेको धेरै नै वर्ष भएछ। झन्डै 25-28 वर्ष अगाडि म पनि तपाईँहरू जस्तै गरी डायरी बोकेर बाटामा कुद्थेँ। त्यस कारणले मलाई पत्रकारिता यो सञ्चार क्षेत्रप्रति असाध्यै ठुलो ममता छ र तपाईँहरूको यो क्रियाशीलता, संलग्नता, समर्पणप्रति म अहिले चाहिँ संस्थागत हिसाबले धादिङ उद्योग वाणिज्य सङ्घको तर्फबाट, सचिवालयको तर्फबाट यहाँहरूको मेहनतको, धादिङ जिल्लालाई चिनाउने यहाँहरूको कलमको हार्दिक प्रशंसा गर्न चाहन्छु। यो कार्यक्रम हामीले धेरै ठुलो उद्देश्य र लामो समयका लागि आयोजना गरेका थिएनौँ। यहाँहरू व्यस्त हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। यद्यपि धेरैवटा सञ्चारगृहहरू थपिएको, धेरैजना नयाँ साथीहरू यो लाममा आबद्ध हुनुभएको सन्दर्भमा कहिलेकाहीँ चाहिँ मिडियाको साथीहरू पनि नचिन्ने अवस्था सिर्जना भइसकेछ। त्यसले समूहगत रूपमा नै बसौँ, एक आपसमा चिनजान पनि गरौँ र यो सन्दर्भ दीपावली पनि भएको हुनाले हाम्रा फेस्टिभलहरूको शुभकामनाहरू पनि आदान प्रदान गरौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई आयोजना गरिएको छ। म आसन्न सबै नेपाली चाडपर्वहरूको एकमुष्ट रूपमा हामी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ हामी उपस्थित भइसके पछाडि, संस्थामा उपस्थित भइसके पछाडि थोरै केही संस्थागत जानकारी भयो भने हामीलाई ठिकै हुन्छ। अहिले धादिङ उद्योग वाणिज्य सङ्घसँग 2028 सदस्यहरू यो सङ्घमा आबद्ध हुनुहुन्छ। हुन त धेरै व्यवसायी साथीहरू सङ्घको सदस्यताभन्दा बाहिर हुनुहुन्छ। हामी यसलाई क्याम्पियनको रूपमा अहिले सदस्य विस्तारको क्रममा पनि छौँ। यसमा उद्योग शीर्षकमा अन्तर्गत 840, वाणिज्यमा 1130 र अन्य व्यवसाय गर्ने 58 जना गरी अहिले 2028 जना चाहिँ हाम्रो अपडेटेड सदस्य सङ्ख्या छ। तर यो सङ्ख्या क्रमशः बढ्दै जान्छ। यो आजसम्मका मितिमा हामीले रेकर्डमा राखेको सङ्ख्या हो। हामीलाई थाहा छ कि धादिङमा धेरै प्रकारका उद्योग व्यवसाय छन्। उद्योग वाणिज्य सङ्घमा अहिले आबद्ध भएका सङ्घ संस्था, व्यावसायिक प्रतिष्ठानहरू, व्यावसायिक फर्महरू साना र मझौला प्रकारका मात्रै छन्। ठुला प्रकारका उद्योग व्यवसायहरू पनि अहिले धादिङ आकर्षित छ र उहाँहरूलाई उद्योग वाणिज्य सङ्घभित्र ल्याउने हाम्रो प्रयत्न अब जारी छ। अघि वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभए अनुसारै हामीले केही चाहिँ यो विषयगत क्षेत्रसँग बसेर उद्योग वाणिज्य सङ्घको आफ्ना विषयवस्तुहरूलाई एक्सप्लोर गरौँ, सहकार्यका क्षेत्रहरूलाई पहिचान गरौँ र हामी सबैको उद्देश्य देशको अर्थतन्त्रको विकास, त्योभन्दा अगाडि धादिङको अर्थतन्त्रको विकास, त्योभन्दा अगाडि हाम्रा व्यवसायिक प्रतिष्ठानहरूको विकासका लागि उद्योग वाणिज्य सङ्घ जस्तो छाता सङ्गठनले सोच्नुपर्छ र त्यसका लागि हाम्रा स्टेक होल्डरहरू नजिकै बसेर उद्योग वाणिज्यको क्षेत्रमा योगदान गर्ने स्टेक होल्डरहरूमध्ये ब्याङ्कर्सहरूसँग बिहान हामी बसेका छौँ। हामी जो व्यवसायीहरूसँग प्रत्यक्ष उहाँहरूसँगको सम्बन्ध हुन्छ, केही व्यावसायिक चुनौतीहरूका बारेमा हामीले बैङ्कहरूसँग बसेर डिल गरेका छौँ। र अहिलेको उद्देश्य भनेको चाहिँ के हो भने धादिङको उद्योग वाणिज्यको क्षेत्रको विकासका लागि, प्रवर्धनका लागि, यसका सवालहरूलाई पहिचान गर्नका लागि, यसका समस्याहरूलाई खोतल्नका लागि हामीसँग धेरै सञ्चारकर्मी साथीहरूसँग सूचना छ। यहाँहरू त्यसमा लागि पनि राख्नु भएको छ, लेखी पनि राख्नु भएको छ, घचघचाइ पनि राख्नु भएको छ, त्यसका विषयवस्तुहरू उठान पनि गरिराख्नु भएको छ। त्यो सन्दर्भमा धादिङ उद्योग वाणिज्य सङ्घले कुन ग्यापहरूलाई पुरा गर्न सक्छ, उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने सेक्टरहरू कहाँनिर छुटिरहेका छन्, हामी सँगै कसरी काम गर्न सक्छौँ भन्ने सन्दर्भमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी अहिले ओपन छलफल पनि गरौँला। त्यो सँगसँगै उद्योग वाणिज्य सङ्घले अहिले अलिकति योजनामा काम गरौँ। हामी छिटपुट रूपमा त धेरैवटा काम गरिरहेका छौँ, तैपनि अलिकति प्लानमै बसेर काम गरौँ, त्यसलाई समीक्षा गरौँ, कति काम गर्न सकियो हेरौँ, कति काम गर्न सकिएन त्यसलाई पनि हेरौँ र आगामी दिनमा यो सङ्घले गर्नुपर्ने कामहरूको प्राथमिकीकरण गरौँ भन्ने एउटा अभ्यासमा अहिले लागिरहेका छौँ। र त्यो अभ्यासको सन्दर्भमा चाहिँ यो यहाँहरूको उपस्थिति आजका लागि महत्त्वपूर्ण हुन्छ भन्ने पनि मैले अपेक्षा गरेको छु। अहिले अघि रोहित सरले भन्नुभएको छ, हामीले अहिले चाहिँ तत्कालीन, मध्यकालीन र दीर्घकालीन हिसाबले 10 वर्षका लागि स्ट्राटेजिक प्लान बनाउने भनेर एउटा छलफलमा छौँ।
पेन ल्याइदिनु, पेन, दुईवटा पेन।
त्यो प्लान चाहिँ हामीले कम्प्लिट गर्न सकिरहेका छैनौँ। त्यो कम्प्लिट किन गरिरहेका छैनौँ भने हामी यसरी विज्ञ प्रबुद्ध साथीहरूसँग, विषयगत क्षेत्रहरूसँग बसिरहेका छौँ। खालि सदस्यहरूको सचेतीकरण, सदस्यहरूको क्षमता विकास, र यो वर्कसपहरूले मात्रै धादिङको समृद्धि आउँदैन। त्यसकारणले यो समृद्धिका पाटाहरू के हुन सक्छन् भन्ने सन्दर्भमा चाहिँ हामीले केही विषयहरू अहिले उठान गरेका छौँ। यो विषयहरू सँगसँगै मिडियासँग हामीले कसरी काम गर्न सक्छौँ भन्ने पनि हाम्रो छलफलको विषय केन्द्रित हुन्छ। एउटा यो खानीजन्य व्यवसायको क्षेत्रमा कसरी काम गर्न सकिन्छ भन्ने एउटा सेक्टरलाई हामीले हेरेका छौँ, किनभने धादिङको आय आम्दानीका हिसाबले, धादिङको एउटा उद्योगकै हिसाबले हेर्ने हो भने चाहिँ ढुङ्गागिटी बालुवा छ भने त यो कुरा उठाउने बित्तिकै यो तस्कर हो भन्ने पनि हुन्छ होइन हामीलाई। तर पनि धादिङको एउटा प्रपर्टी हो, त्यो प्रपर्टीको युटिलाइजेसनको अवस्था के हो, त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, जिल्लाका हिसाबले त्यसलाई कसरी चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने बारेमा एउटा क्षेत्रमा छलफल गर्नुपर्नेछ। त्यसै गरी मझौला र साना उद्यमहरूलाई दिइने सर्भिसहरू हामीले कसरी बढाउन सक्छौँ, यहाँहरूलाई जानकारी होस् कि अहिले धादिङ उद्योग वाणिज्य सङ्घले हेल्प डेस्कबाट व्यवसायलाई नवीकरण गर्ने, कर सम्बन्धी, भ्याट सम्बन्धी कार्यहरूका लागि सहजीकरण गर्ने, व्यवसाय दर्ता नवीकरणका प्रक्रियाहरूमा सहजीकरण डकुमेन्ट गर्ने, ब्याङ्करहरू तयार गर्ने र केही व्यवसायहरूका लागि आवश्यक बिजनेस प्लानहरू बनाउनका लागि यो हेल्प डेस्कले सपोर्ट गरिरहेछ। र यो हेल्प डेस्कलाई चाहिँ हामीले अहिले तिनवटा क्षेत्रमा, यो चाहिँ मध्य क्षेत्रका हिसाबले, यो धादिङकै हिसाबले केन्द्र पनि हो र दक्षिणमा र उत्तरमा दुईवटा हेल्प डेस्कलाई एक्सटेन्ड पनि गर्दैछौँ यही वर्षदेखि। त्यहाँबाट पनि यो प्रकारका सर्भिसहरू हामी डेलिभर गर्छौँ। यो प्रकारको अहिले हामीले काम गरिरहेका छौँ, तर यो काम उद्यमी व्यवसायहरूका लागि पर्याप्त छैन। ती पर्याप्त हुनका लागि चाहिँ व्यवसायहरूलाई कस्तो प्रकारको सर्भिसहरू डेलिभर गर्यो भने, उद्योग वाणिज्य सङ्घले सर्भिसहरू प्रोभाइड गर्यो भने चाहिँ अझ सहजता हुन्छ भन्ने बारेमा पनि हामीले अहिले छलफल गरिरहेका छौँ। तेस्रोमा यो अलिकति यो आर्थिक सबलीकरणको कुरा, यो इन्स्टिट्युसनको जति बलियो भयो त्यति धेरै सर्भिस डेलिभरी हुने रहेछ। हामी सबैलाई थाहा छ कि हाम्रो मिडिया हाउस पनि जति बढी सक्षम भयो, हाम्रो क्वालिटी, हाम्रो एक्सेस त्यही बढी नै हुँदै जाने हो। त्यसले गर्दाखेरि यो संस्थाको संस्थागत विकासका लागि पनि हामी के गर्न सकौँला भन्ने हिसाबले पनि हामीले अलिकति छलफल गरिरहेका छौँ भने अर्को चाहिँ हामीसँग अघि हामीले भन्यौँ झन्डै 2100 को सङ्ख्यामा हाम्रा अहिले व्यवसायहरू आबद्ध हुनुहुन्छ। त्यो आबद्धता हुने क्रम बढ्दैछ भने उद्योग वाणिज्य सङ्घमा सदस्य भएका मान्छेहरूका लागि, व्यवसायहरूका लागि चाहिँ सङ्घले थप सर्भिस के प्रोभाइड गर्न सक्छ, उहाँहरूको बिजनेस प्लानका लागि के गर्न सकिन्छ भन्ने सेक्टरलाई हामीले अहिले हेरिरहेका छौँ। अर्को यो सचिवालयलाई सुदृढ बनाउने, वेबसाइटहरू बनाउने, क्यापासिटेट गर्ने, यहाँ चाहिँ आवश्यक सामग्रीहरूको बन्दोबस्त गर्ने कुराहरू कहाँनिर ग्याप छन् भन्ने कुरालाई पनि हामीले अहिले प्लानमा हेरेका छौँ भने त्यसै गरी यो नेपालकै अर्थतन्त्रको सबैभन्दा मेरुदण्डको रूपमा रहेको कृषि पशुपालनको क्षेत्रमा अहिले हामीले खालि उद्योग वाणिज्य सङ्घको सदस्यलाई हेर्नुभयो भने केही उद्योगहरू र केही वाणिज्यका क्षेत्रहरू भनेको कमर्सियल टाइपका अर्काले उत्पादन गरेको सामग्री ल्याउने, त्यसलाई बेच्ने मात्रै प्रकारका व्यवसायहरू धेरै देख्छन्। तर अब यो व्यवसायहरूलाई अलिकति कृषिसँग, पशुपालनसँग कसरी व्यावसायिक बनाउन सकिन्छ होला, उद्योग वाणिज्य सङ्घले नै यसमा कसरी काम गर्न सक्छ, कसरी मोटिभेट गर्न सक्छ, कसरी उहाँहरूको इन्भल्भमेन्टलाई सुनिश्चित गर्न सक्छ, कसरी उहाँहरू किसानहरूको पहुँचलाई वृद्धि गर्न सक्छ भन्ने बारेमा पनि हामीले एउटा वर्कआउट गरिरहेका छौँ। र पर्यटन धादिङको अर्को एउटा महत्त्वपूर्ण सेक्टर हो। हामीलाई थाहा छ कि यो राफ्टिङ भन्ने बित्तिकै पहिले त्रिशुली नदी थियो, राफ्टिङ भन्ने बित्तिकै त्रिशुली नदीको एउटा पहिचान थियो। अहिले राफ्टिङ भन्यो भने कि चाहिँ कालीगण्डकी के भने चाहिँ उता भोटेकोशीतिर गयो। भनेपछि हामीले हाम्रो पहिचानलाई जोगाउन सकिरहेका छैनौँ, राफ्टिङलाई अझै प्रवर्धन गर्न सकिरहेका छौँ। यो इक्जाम्पल हो। हामीसँग धेरै सांस्कृतिक कुराहरू छन्, सामाजिक कुराहरू छन्, पर्यटकीय कुराहरू छन्, त्यसलाई एक्सप्लोर गर्ने, त्यसको बारेमा चाहिँ डकुमेन्ट गर्ने, त्यसलाई प्रचार प्रसारमा ल्याउने कामहरू पनि अहिले हामीले गर्नुपर्ने कामहरूसँग सम्बन्धित हामीले राखेका छौँ भने अर्को पूर्वाधार विकासका हिसाबले धादिङमा चाहिँ अझै हाम्रो उद्योग वाणिज्य व्यवसायका लागि के कुराहरूको आवश्यकता छ भन्ने कुराको लबी एडभोकेसी गर्ने र त्यसलाई पहिचान गर्ने काम गरेका छौँ भने अर्को चाहिँ अलिकति यो व्यावसायिक वातावरण निर्माण र साझेदारीका कामहरू कमजोर छन्। यो व्यावसायिक यो वातावरण मैले किन जोड्न खोजेको भने हामीसँग हाइवेको लामो एक्सेस छ, धेरै जिल्लासँग टच हुने धादिङ छ र पनि हामीले हाम्रो त्यत्रो भूगोललाई चाहिँ कम्तीमा औद्योगिक क्षेत्र बनाउने, औद्योगिक ग्राम बनाउने, त्यो प्रकारको पूर्वाधारहरू विकास गर्ने, त्यो प्रकारको सोचलाई पहिले डेभलप गर्ने, त्यो प्रकारको चाहिँ सम्भाव्यताहरूको अध्ययन गर्ने काममा हामी अलिकति कमजोर भएका हौँ कि यो विषयवस्तुलाई पनि हामीले एउटा अध्ययनको विषय बनाउनु पर्ने अथवा त्यसलाई एउटा प्लानको विषय बनाउनु पर्ने अथवा धादिङलाई त्यो पोटेन्सियालिटी छ भन्ने कुरालाई चाहिँ अलिकति डिसेमिनेट गर्नुपर्ने हो कि भन्ने यो 11वटा विषयगत क्षेत्रहरूमा अहिले हामी छलफल गरिरहेका छौँ। र त्यो सँगसँगै धादिङ उद्योग वाणिज्य सङ्घले बेला बखत गरिराख्ने त्यो जुन चाहिँ मेलाहरू छन्, महोत्सवहरू छन्, फेयरहरू छन्, ट्रेडहरू छन्, यी कुराहरूलाई पनि ध्यानमा राखेर समग्र धादिङको उद्यम विकासको लागि, व्यवसाय विकासका लागि अब यसमा यहाँहरूबाट पक्कै केही इनपुटहरू आउनेछन् र यसका अतिरिक्त हामीले म एकजना मैले सुरुमा पनि निवेदन पनि गरेको छु, मैले तपाईँहरू जस्तै दुःख भोगेको छु, मलाई अहिले पनि माया छ, अझै पनि म पत्रकारै हो भन्ने कुरा मेरो दाबी पनि छ होइन। कहिलेकाहीँ लेख्छु, कहिलेकाहीँ झोक चलेको बेलामा लेख्छु, सधैँ लेख्न सकिरहेको छैन। त्यो अलिकति बुढो भएपछि बिर्सिने रोग पनि लाग्दो रहेछ, जाँगर पनि मर्दै जाँदो रहेछ कि क्या हो। अब यसमा के थप्न खोजेको भने सञ्चारलाई जोगाउने, यो अरू व्यवसायलाई जसरी जोगाउने हो सञ्चार गृहलाई पनि त्यसै गरी जोगाउने, हाम्रो व्यावसायिकतालाई पनि त्यसै गरी जोगाउने र प्रमोट गर्न सकेनौँ भने जहाँनिरबाट चाहिँ त्यसको डिसेमिनेसन हुने हो, एक्सप्लोर हुने हो, त्यो क्षेत्र पनि त कमजोर हुन्छ नि त। त्यस कारणले गर्दाखेरि उद्योग वाणिज्य सङ्घसँग बसेर यहाँहरूले पनि त्यो प्लानलाई सेयर गर्न सक्नुहुन्छ कि धादिङको पत्रकारिता, धादिङको मिडियाहरूको विकास प्रवर्धनका लागि यसरी पार्टनरसिप गरेर जाउँ, उद्योग वाणिज्य सङ्घसँग हामीले मिडियाले पनि काम गर्ने यी सेक्टरहरू चाहिँ जोइन्ट सेक्टरहरू हुन सक्छन् भन्ने भयो भने पनि त्यसलाई पनि एउटा योजनामा समावेश गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा यहाँहरूसँग निवेदन गर्दै फेरि आसन्न सबै पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।